नेपालमै पहिलो आधुनिक प्रविधिको सिग्नेचर पुल ।जर्मनी र स्विट्जरल्याण्ड देशबाट सुरु भएको पुल अब नेपालमै। दर्शकवृन्द नमस्कार, म अस्मिता गेवाली। आजको भिडियोमा नेपालमै पहिलो पटक बन्दै गरेको सिग्नेचरको पुलको बारेमा चर्चा गर्नेछौँ। तपाई यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। सिग्नेचर पुल नेपालमै पहिलो आधुनिक पुल हो। यो पूर्व पश्चिम राजमार्गको नारायणी नदीमा निर्माण भइरहेको छ। यो प्रविधि धेरैजस्तो युरोपका देशहरूमा निर्माण भएको पाइन्छ। अब केही वर्षमा तपाईहरूले नेपालकै सडकमा यस्तो पुलको यात्रा गर्न सक्नुहुनेछ। चितवनको नारायणगढ र नवलपुरको गौडाकोट जोड्ने यो पुल केवल यातायातका लागि मात्र नभई नेपालको इन्जिनियरिङ इतिहासमा एउटा कोसेढुङ्गा साबित हुने देखिएको छ। परम्परागत ढलान गरिएका पुलहरूभन्दा बनावट र सौन्दर्यका हिसाबले निकै विशिष्ट देखिने यो पुल प्रविधिमा आधारित छ। यस प्रविधिमा अग्ला टावरहरू खडा गरिन्छ र ती टावरहरूबाट तानिएका बलिया स्टिलका केबलहरूले पुलको मुख्य भागलाई सन्तुलित रूपमा अड्याउने गर्दछन्। यस्तो बनावटले गर्दा नदीको बीचमा धेरै पिल्लरहरू राख्नु नपर्ने भएकाले नारायणी नदीमा भविष्यमा सञ्चालन हुन सक्ने क्रुज वा साना पानी जहाजहरूलाई समेत कुनै अवरोध हुने छैन। यो भव्य आयोजनाको निर्माण कार्य नेपाली निर्माण कम्पनी तुदी कन्स्ट्रक्सनले गरिरहेको छ। नेपाल सरकारको सडक विभागले डिजाइन एन्ड बिल्ड मोडलमा ठेक्का दिएपछि यो कम्पनीले आफ्नै प्राविधिक डिजाइनमा यसको नाम अगाडि बढाइएको हो। करिब 425 मिटर लामो र 11 मिटर चौडाइ रहने यो पुल निर्माणका लागि करिब 1 अर्ब 68 करोड रुपैयाँ लागत लाग्ने अनुमान गरिएको छ। यति ठूलो खर्चिलो र परियोजनाका लागि आर्थिक जोहो नेपाल सरकार र विश्व बैंकको साझेदारीबाट गरिएको हो। विश्व बैंकले नेपालका रणनीतिक सडक र पुलहरूको स्तर उन्नतिका लागि प्रदान गरिने ऋण सहयोगको ठूलो हिस्सा यसै आयोजनामा लगानी भएको छ। ऐतिहासिक र प्राविधिक पृष्ठभूमि हेर्ने हो भने यस्ता सिग्नेचर पुलहरूको अवधारणा र विकासको सुरुवाती युरोपेली मुलुकहरूबाट भएको मानिन्छ। सन् 1950 को दशकमा जर्मनी र स्विट्जरल्याण्ड जस्ता देशहरूले पुललाई केवल पार गर्ने माध्यम मात्र नभई कलात्मक पहिचानका रूपमा विकास गर्न थालेपछि यो प्राविधिक विश्वभर फैलिएको हो। नारायणीमा बन्दै गरेको यो पुलको निर्माण अवधि करिब 4 वर्ष तोकिएको छ, जस अनुसार आगामी केही वर्षभित्रै यो पुल पूर्ण रूपमा तयार भई सञ्चालनमा आउनेछन्। निर्माण सम्पन्न भएपछि रात्रिकालीन समयमा आधुनिक लाइटिङ सहित यो पुलले नारायणीको किनारको दृश्यलाई थप मनमोहक बनाउनेछ र यसले यस क्षेत्रको पर्यटन प्रवर्धनमा समेत ठूलो योगदान पुर्याउने निश्चित छ। आधुनिकता, मजबुती र पर्यटकीय आकर्षणको त्रिवेणीका रूपमा उदाउने यो पुलले नेपाली सडक पूर्वाधारलाई विश्व स्तरको अनुभव प्रदान गर्नेछ।